नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। मुख्यमन्त्रीको गाडी वितरण कार्यक्रमलाई एसडीएफ अध्यक्ष श्री चामलिङले अप्रजातान्त्रिक, युवा विरोधी र भ्रष्ट कार्यक्रम बताउनुभयो। श्री चामलिङले राज्यका सम्पूर्ण आमा चेलीहरूलाई हरितालिका तीज पर्वको दिनुभयो मंगलमय शुभकामना। श्री चामलिङलाई काठमाडौँको पारिजात स्मृति केन्द्रले 10 सितम्बरमा सम्मान जनाउने। श्री अरुण लिम्बूले सांसद श्री इन्द्रहाङ सुब्बालाई किन झुटो कुरा गर्नुहुन्छ भनी प्रश्न गर्नुभयो। वाहन वितरणमा सरकारी धनको दुरुपयोग भएको हुन सक्ने आशंका जनाउँदै तत्काल जाँच गर्न ईडी अनि सीबीआईलाई श्री खरेलको आग्रह। राङगाङ याङगाङमा एसडीएफ पार्टीको क्षेत्र स्तरीय कार्यकारिणी समितिको सभा। दक्षिण सिक्किममा एसडीएफको जनसम्पर्क अभियान। पूर्व सिक्किमको लोअर लिङदुङमा जनसम्पर्क अभियान सम्पन्न। अनि विधायकले दिएको आश्वासन एक वर्ष बित्दा पनि कार्यरूपमा परिणत नभएपछि तिमी नाम्फिङका जनता सकसमा। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टी एवं मुख्यमन्त्री श्री पीएस तामाङद्वारा गरिँदै आएका गाडी वितरणलाई अप्रजातान्त्रिक, युवा विरोधी र भ्रष्ट कार्यक्रम बताउनु भएको छ। श्री चामलिङले भन्नुभएको छ, आफ्ना पार्टीका केही भित्रीय समर्थकहरूलाई गाडी वितरण गर्ने कार्यक्रम भनेको एसकेएमले खुला रूपमा सुरु गरेको गलत, अप्रजातान्त्रिक, युवा विरोधी र भ्रष्ट कार्यक्रम हो। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो। अप्पर बुर्तुक समष्टिका विधायक श्री डीआर थापाले एसकेएम पार्टीले आफ्ना युवाहरूलाई वितरण गरेको गाडीहरूको आर्थिक स्रोत सम्बन्धमा विधानसभामा उठाएको प्रश्नको कुनै जवाब मुख्यमन्त्रीले दिएनन्। उनले विधानसभामा सो राशिको स्रोत खुलाउन सकेनन्। तपाईले यस घटनालाई कसरी हेर्नुभयो? प्रश्नको उत्तर दिने क्रममा एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभयो, यस प्रकार गाडी वितरण गर्ने कुनै बजेट प्रावधान राज्यसित नभएको, किनभने सो कार्यक्रम नै सरकारी योजना नभएको जानकारी केही महिना अघि नै मैले सिक्किमेली जनतालाई गराएको थिएँ। आफ्ना पार्टीका केही भित्रीय समर्थकहरूलाई गाडी वितरण गर्ने कार्यक्रम भनेको एसकेएमले खुला रूपमा सुरु गरेको गलत, अप्रजातान्त्रिक, युवा विरोधी र भ्रष्ट कार्यक्रम हो। तर एसकेएमले गरेको यस किसिमको कार्यहरूबाट मलाई किञ्चित आश्चर्य लागेको छैन, किनभने उनीहरूको सोच र कार्यको स्तर यही हो। तर एसकेएमको यस किसिमका भ्रष्ट कार्यहरूप्रति साधारण जनताको मौनताले भने मलाई चकित पारेको छ भन्नुभयो। श्री चामलिङले भन्नुभयो, एसकेएम पार्टीभित्र उठिरहेको युवाहरू बीचको असन्तुष्टिको भावनालाई शान्त पार्न गोलेले आफ्नो गार्धनबाट यो रकम खर्च गरिएको स्पष्ट छ। हामी पनि युवावर्गको सशक्तिकरण चाहन्छौँ, सिक्किमे उद्यमीहरूको सशक्तिकरण चाहन्छौँ। यदि सिक्किमका युवाहरूलाई उद्यममा सामेल गराउन कुनै पनि प्रकारको पारदर्शी योजना सुरु गरिएको भए हामी पनि त्यसलाई हार्दिक रूपले समर्थन गर्ने थियौँ। मुख्यमन्त्री स्वरोजगार योजना अन्तर्गत एसडीएफ सरकारले पनि सैकडौं युवाहरूलाई लग्जरी गाडी किन्ने लोन उपलब्ध गराउने योजना लागू गरेको हो। यो गाडी चलाएर आफ्नो जीवनयापन गर्ने युवाहरू आज पनि छन्। तर आज एसकेएम सरकारले त्यसरी युवाहरूलाई लाभान्वित गराउने योजना सञ्चालन गर्नुको साटो मुख्यमन्त्री श्री गोलेले पाएको गार्धनबाट मनपरी गाडीहरू किनेर असन्तुष्ट युवाहरूलाई थपथपाउन वितरण गर्ने काम गरिरहेका छन्। आज एसकेएम पार्टीकै युवाहरूले एसकेएम पार्टीको चुनाव घोषणा पत्रमा उल्लेखित बाचाहरू सम्बन्धमा प्रश्न उठाइरहेका छन्। उहाँले अझ भन्नुभयो, उनीहरूले युवाहरूलाई 30,000 सरकारी नोकरी दिने कुरा कहाँ गयो भन्ने प्रश्न उठाइरहेका छन्। मास्टर रोल वा अन्य अस्थायी कर्मचारीहरूको नोकरी स्थायी गर्ने बाचा कहाँ गयो भन्ने प्रश्न उठाइरहेका छन्। मासिक 10,000 रुपैयाँ बेरोजगारी भत्ता दिने बाचा कहाँ गयो भन्ने प्रश्न उठाइरहेका छन्। यी बाहेक चुनावको समय गरिएका अन्य बाचाहरू कहिले पूरा गर्ने प्रश्नहरू पनि आज उनीहरूले उठाइरहेका छन्। आज ती बाचा र कसमहरू पूरा गर्नुको साटो एसकेएम पार्टीका केही ठूला नेता र युवाहरूले मात्र सरकारी फाइदाहरू उठाइरहेका छन्। सरकारका ठुल्ठुला ठेकाहरू चुनिन्दा ठेकादारहरूले मात्र पाइरहेका छन्। एसडीएफ पार्टीबाट सहभागी हुने नेताहरूले अध्यक्ष, सल्लाहकारहरूको पद लगायत पार्टीका प्रमुख ठाउँहरू ओगट्दैछन्।
केवल चुनिएका मानिसहरूको बिलहरू मात्र भुक्तान भइरहेका छन्। यस प्रकारले एसकेएम भित्रकै इमान्दार र प्रतिबद्ध युवाहरूले आफैमाथि धोका भएको महसुस गर्दैछन्। युवाहरूले सिक्किम सरकारले सिक्किमका सम्पत्तिहरू बाहिरका मानिसहरूलाई बिक्री गरेको कुरोको पनि प्रतिवाद जनाएका छन्। युवा वर्गका यी सहज र स्वाभाविक प्रश्नहरूको जवाब सरकारसँग छैन र युवाहरूलाई थमथम्याउन कालो धनको दुरुपयोग गर्नु बाहेक अर्को कुनै विकल्प नरहेर नै श्री पीएस गोलेले यो काम गरिरहेका छन्। श्रीमान गोलेको सबभन्दा शक्तिशाली हतियार भनेकै फुस्रो लिफाफा हो। मुठीभर युवाहरूलाई गाडी वितरण गर्ने योजना पनि त्यही लिफाफा कार्यक्रमकै अङ्ग हो। श्री चामलिङले भन्नुभएको छ, सिक्किमको विकासको निम्ति आएको विकास राशिलाई श्री पीएस गोलेले दुरुपयोग गरिरहेको कुरा सबै सचेत सिक्किमेहरूले बुझिसकेका छन्। उनले 7 लाख सिक्किमेहरूलाई प्रत्यक्ष लुटेर आफ्ना केही समर्थकहरूलाई उकास्ने काम गरिरहेका छन्। गत 3 वर्षको कार्यकालमा एसकेएमले 10,550 करोड रुपियाँको लोन उधारो लिइसकेको छ। 3 वर्षभित्रमा सिक्किम विधानसभामा जम्मा 50,000 करोड रुपियाँको बजेट पारित भइसकेको छ। यत्रो बजेटको तुलनामा सिक्किममा केही विकास भएको छ? आज पनि साना ठेकेदारहरूको बिल भुक्तान गरिएको छैन। ओएफओजे र अन्य अस्थायी कर्मचारीहरूको मासिक तलब भत्ता दिएको छैन। वृद्ध अवस्था भत्ता तथा छात्रवृत्तिहरू भुक्तान गरिएको छैन। मान्छेका क्रय शक्ति घटेर गएको छ। गरिबी बढेर गएको छ। अस्पतालहरूमा दबाई पानी छैन। तर पनि मुख्यमन्त्री श्री गोले आफ्नो सरकार बचाउने सस्तो र भड्किलो प्रचारहरू गरिरहेका छन्। सिक्किमे युवाहरूको भविष्यलाई बन्दकीमा राखेर सरकार टिकाउने काम गरिरहेका छन्। उहाँले भन्नुभएको छ, आज पनि सिक्किम एसडीएफ कार्यकालमा भएको विकासको भरमा नै चलिरहेको छ। हाम्रो कार्यकालमा 1 लाख भन्दा ज्यादा सरकारी नियुक्तिहरू दिइयो। पर्यटनको विकास हाम्रो कार्यकालमा नै भएको हो। 1994 सालमा केवल 92,000 पर्यटक सिक्किम भ्रमण गर्ने गर्थे, जो 2019मा 20 लाख पुगेको थियो। हामीले नै पार्वतीय उद्योगलाई विकास गर्यौं र हजारौं नोकरी सृजना गर्यौं। हामीले धेरै रोजगारीहरू सृजना गर्यौं, तर दुर्भाग्यको कुरो कि 3 वर्षको अवधिमा तीमध्ये कैयौं उद्यमहरू बन्द भएका छन्। आज सिक्किम र सिक्किमेहरूको निम्ति राज्य सरकार नै एउटा समस्या बन्न पुगेको छ। श्री चामलिङले भन्नुभयो, म सिक्किमका युवाहरूलाई यस किसिमका भ्रष्ट क्रियाकलापहरूको विरोधमा अघि आउने अपील गर्दछु। यस किसिमको लुटको धन बाँड्ने कार्य केवल सिक्किमको निम्ति शरमको कुरो मात्र होइन, तर सिक्किमको निम्ति ज्यादै खतरनाक कुरो पनि हो। यस्ता कामहरूलाई मौन समर्थन गर्नुको साटो विरोध गरिनु पर्दछ। यस्ता बेथिति र गलत कामहरूलाई तुरुन्तै रोक्ने काम गरिनु पर्दछ। सबै सिक्किमेहरूको समान विकासको निम्ति सरकारलाई जनादेश दिएको हो, तर मुठीभर मानिसहरूको स्वार्थ पूर्ति गर्नलाई होइन। सबैको निम्ति विकास र सुशासन जरुरी छ। उहाँले अझ भन्नुभयो, म फेरि पनि सरकारका ध्वंसात्मक कार्यहरूको परिणतिको सामना गर्न सचेत रहन एसकेएमलाई सतर्क गराउन चाहन्छु। सार्वजनिक रूपमा वितरण गरिएका गाडीहरूको आर्थिक स्रोत खुलाउन मुख्यमन्त्री नै असक्षम छन्, तर यसको स्रोत जनताले थाहा पाइसकेका छन्। हरेक कुरोको उत्तरमा त्यो मलाई थाहा भएन भन्ने सरकारले सिक्किमलाई कहीँ पुर्याउनेवाला छैन भन्ने कुरा पनि सिक्किमेली जनताले बुझिसकेका छन्। त्यसैले सिक्किमेली जनताले नै उचित समयमा यी प्रश्नहरूको सही जवाब दिनेछन्। एसडीएफ अध्यक्ष श्री पवन चामलिङले राज्यका सम्पूर्ण आमा चेलीहरूलाई हरितालिका तीजको मंगलमय शुभकामना दिनुभएको छ। श्री चामलिङले आफ्नो सन्देशमा भन्नुभएको छ, तीज पर्व महिला सशक्तिकरणको प्रतीकका रूपमा रहेको छ। महिलालाई आफ्नो हक र अधिकारका लागि सङ्घर्ष गर्न यसले अभिप्रेरित गर्दछ। सिक्किममा एसडीएफ सरकारकालमा महिलाहरूको हक अधिकार अनि सशक्तिकरणका लागि अनेकौं कार्यक्रम र पहल गरिएका छन्। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई काठमाडौँ स्थित पारिजात स्मृति केन्द्रले आगामी 10 सितम्बरका दिन सम्मान जनाउने भएको छ। उक्त खबरको जानकारी एसडीएफ पार्टीका प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलले एक प्रेस विज्ञप्ति मार्फत दिनुभएको छ। श्री खरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जनप्रिय नेता श्री चामलिङ भारतीय नेपाली साहित्यिक क्षेत्रका प्रतिष्ठित सर्जक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले नेपाली भाषा साहित्यमाथि पुर्याउनु भएको योगदानलाई देश तथा विदेशका भाषा साहित्यसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले मूल्याङ्कन गर्दै सम्मान जनाउने महत् कार्य क्रमैले भइरहेका छन्। यो सम्पूर्ण नेपाली भाषा साहित्य प्रेमीका निम्ति सुखद र गौरवको विषय हो।
यसरी नै विज्ञप्तिमा हालैमा काठमाडौँ स्थित पारिजात स्मृति केन्द्रले श्री चामलिङलाई यस केन्द्रलाई स्थापना कालदेखि उल्लेख्य सहयोग दिनका साथै भाषा र साहित्यको उत्थान र सम्वर्धनमा साहित्यिक लेखनका माध्यमबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा आगामी 10 सितम्बर 2022 को दिन काठमाडौँमा सम्मान जनाउने उल्लेख गरिएको छ। नेपाली साहित्यकी महान साहित्यकार पारिजातको स्मृतिमा स्थापित यस संस्थाद्वारा श्री चामलिङलाई सम्मान जनाउने खबर भारतीय नेपाली भाषा साहित्यका अनुरागीहरू तथा सिक्किमेली जनताका लागि सुखद खबर बनेको विज्ञप्तिमा जनाएको छ। यसका अतिरिक्त पारिजात स्मृति केन्द्रद्वारा गरिने सम्मानका निम्ति मनोनित हुनुभएकोमा पार्टी अध्यक्ष तथा कवि गीतकार श्री पवन चामलिङलाई एसडीएफ पार्टीले अग्रिम बधाई पनि दिएको छ। राज्यका प्रमुख विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले सिक्किमेली जनता तथा खटिखाने वर्गका न्याय र अधिकारका निम्ति आवाज उठाउँदै आइरहेको छ। सबै वर्गले समयोचित न्याय पाउनुपर्छ भन्ने विचारद्वारा राज्य सरकारलाई एसडीएफ पार्टीले दबाव दिँदै विपक्षी पार्टीको भूमिका निर्वाह गरिरहेको छ। यसै अन्तर्गत एसडीएफ पार्टीले निजी क्षेत्रमा कार्यरत नारी श्रमिकहरूलाई एक वर्षको प्रसुति बिदा पाउनुपर्छ भन्ने माग उठाएको छ। गत 26 अगस्तका दिन एसडीएफ पार्टीका एक शीर्ष टोलीले राज्य सरकारका श्रम विभागका अतिरिक्त सचिवलाई भेटी याददाश्त पत्र चढाएको छ। उक्त याददाश्त पत्रमा सङ्गठित र असङ्गठित निजी क्षेत्रमा कार्यरत नारी श्रमिकहरूलाई एक वर्षको प्रसुति बिदा म्याटर्निटी लिभ सरकारले अनिवार्य रूपमा दिलाउनु पर्छ भन्ने माग राखिएको छ। अतिरिक्त सचिव महोदयले उक्त मागलाई सकारात्मक रूपमा लिँदै सरकार समक्ष सो माग तुरुन्तै पेश गरिदिने वचन दिएको जानकारी प्रचार प्रसार मामिला महासचिव श्री विष्णु दुलालले एक प्रेस विज्ञप्तिद्वारा दिनुभएको छ। विज्ञप्तिमा अझ भनिएको छ, एसडीएफ पार्टी खटिखाने वर्गको हित, हक, सुरक्षा र न्यायका लागि गठन भएको पार्टी हो। यस पार्टीले आफ्नो सरकारकालको सम्पूर्ण समयलाई खटिखाने वर्गकै उत्थानका निम्ति समर्पण गरेको जगजाहेर छ। यस पार्टीले सिक्किमेलीलाई चौतर्फी विकासका यात्रामा संलग्न गराएर सम्हाली लिएको सिक्किमको सुगम अवस्थालाई वर्तमान सरकारले निरन्तरता दिनु सकेको छैन। त्यसको दुष्परिणाम स्वरूप सिक्किमका खटिखाने वर्गमा अहिले विभेदकारी नीति जताततै लागू भइरहेको छ। त्यसमध्ये निजी क्षेत्रमा नारी श्रमजीवी वर्गलाई सरकारले प्रदान गर्ने सुविधाबाट वञ्चित गरिँदैछ। यस मुद्दालाई एसडीएफ पार्टीले गम्भीरतापूर्वक लिएको छ। सिक्किमका हरेक खटिखाने वर्गका हकमा न्याय पुर्याउन सत्तामा होस् अथवा सत्ता बाहिर होस् डटिरहनेछ। शीर्षस्थ टोलीमा एसडीएफ पार्टीका मजदुर मोर्चा उपाध्यक्ष श्री जेबी दर्नाल लगायत प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेल, श्री अम्बर राई अनि संयोजक श्री सुशील राई रहेको जानकारी श्री दुलालले दिनुभएको छ। राज्यको प्रमुख विपक्षी दल एसडीएफले सांसद श्री इन्द्रहाङ सुब्बाले लिम्बू तामाङ सिट मामिलामा घातक, भ्रामक र तथ्यात्मक रूपमा गलत बयान दिएको बताउँदै निन्दा गरेको छ। एसडीएफ पार्टीका प्रवक्ता श्री अरुण लिम्बूले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, एसकेएम पार्टी विशेष गरी मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ र सांसद श्री इन्द्रहाङ सुब्बालाई लिम्बू तामाङ सिट सुरक्षाको निम्ति नै जनादेश प्राप्त भएका कारण आज आएर उहाँले एसडीएफ पार्टीलाई दोष दिनुको कुनै अर्थ रहँदैन भन्नुभएको छ। उहाँले भन्नुभएको छ, एसकेएम पार्टीले 100 दिनमा लिम्बू तामाङ सिट ल्याउने बाचा गरेको थियो। श्री अरुण लिम्बूले सरकार बनिएको 3 वर्षभन्दा लामो समयसम्म तपाईहरूले के गर्नुभयो भनी प्रश्न गर्दै भन्नुभएको छ, एसकेएमसित दिल्लीका नेताहरूलाई देखाउने कुनै ठोस दस्तावेज केही पनि छैन। लिम्बू तामाङको मुद्दा गृहमन्त्री श्री अमित शाहको कार्यालयमा विचाराधीन रहेको उल्लेख गर्दै यहाँ जनतालाई अल्मल्याउनु भन्दा दिल्लीमा गएर केन्द्र सरकारलाई बुझाएर मुद्दाको छिनाफाना गर्नुहोस् भनी श्री लिम्बूले सुझाव दिनुभएको छ। विज्ञप्तिमा एसडीएफले भनेको छ, एसडीएफ सरकारले 2017मा 40 सिटको फर्मुलासित केन्द्रलाई प्रस्ताव दिएको सर्वविदित छ। यस प्रस्तावमाथि भारत सरकारले गम्भीर रूपमा विचार गरिरहेको थियो, तर केही एसकेएम नेताहरूले नै त्यो प्रयासलाई विफल पारेका हुन् भनी श्री अरुण लिम्बूले आरोप लगाउनु भएको छ। एसकेएमले यहाँ पत्रकार सम्मेलन गरेर जनतालाई मूर्ख बनाउने अनि आफ्नो झुटलाई सत्य प्रमाणित गर्ने प्रयास गरिरहेको आरोप लगाउँदै श्री लिम्बूले एसकेएमको यस प्रकारको कृत्यको भर्त्सना गर्नुभएको छ। एसडीएफ पार्टीका प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलले गत 25 अगस्तको दिन एउटा भिडियो सन्देश जारी गरी विभिन्न समसामयिक मुद्दाहरूको उठान गर्नुभएको छ।
श्री खरेलले हालै सम्पन्न विधानसभा सत्रमा राज्यका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई वितरण गरिएका वाहनहरूको धन स्रोत स्पष्ट गर्न नसक्नु भएकोमा आपत्ति जनाउनु भएको छ। उहाँले वाहन वितरणमा सरकारी धनको दुरुपयोग भएको हुन सक्ने आशंका जनाउँदै प्रवर्तन निर्देशालय ईडी अनि सीबीआईलाई संज्ञानमा लिएर तत्काल जाँच गर्न आग्रह गर्नुभएको छ। उहाँले विधानसभामा पारित सिक्किम राज्य ब्याङ्कको ऋण असुली कानूनलाई अप्रजातान्त्रिक र जनघातक कानूनको संज्ञा दिनुभएको छ। उहाँले ट्रेड लाइसेन्स कानूनलाई पनि अप्रजातान्त्रिक र कठोर बताउनु भएको छ। उहाँले यस कानूनलाई सरलीकरण गर्न माग गर्नुभएको छ। दक्षिण जिल्ला अन्तर्गत याङयाङ राङगाङ समष्टिमा एसडिएफ पार्टीको समष्टि स्तरीय कार्यकारिणी समिति सीएलईसी गठन भयो। 27 अगस्तमा एसडिएफ पार्टीका मुख्य प्रवक्ता श्री एमके सुब्बाको अध्यक्षतामा बसेको सभामा यस समष्टिमा सीएलईसी गठन कार्य सम्पन्न भएको थियो। यस सभामा सर्वसम्मति सहित याङयाङ राङगाङ समष्टिका सीएलईसी अध्यक्षका रूपमा श्री कर्म पिन्चो नामखालाई चयन गरिएको छ भने युवा प्रकोष्ठ, चेली मोर्चा, सामाजिक सञ्जाल चालक मोर्चा तथा सल्लाहकार समितिको पनि चयन गरेको छ। आफ्नो छोटो सम्बोधनमा पार्टीले दिएको जिम्मेवारी सिक्किमेली जनताका हितमा आफूले निर्वाह गर्ने श्री नामखाले सभालाई अवगत गराउनुभयो। यसका साथै उहाँले हामी सबै एसडिएफ पार्टीका कार्यकर्ताहरूले आआफ्ना गाउँ घर, समाज र समष्टिका जनतालाई राज्यको बिग्रिँदो अवस्था र सङ्कटग्रस्त भविष्यको सत्यता बताएर यसका समाधानका निम्ति जनतालाई एकजुट बनाउनु पर्छ भन्नुभयो। श्री नामखाले नवगठित सीएलईसीका सदस्यहरूलाई आफ्नो दायित्व कुशलतापूर्वक निर्वाह गरिदिने आग्रह पनि गर्नुभयो। अध्यक्षीय सम्बोधनको क्रममा श्री सुब्बाले बितेको 3.5 वर्षको अवधिमा एसकेएम सरकारको रिपोर्ट कार्ड शून्य रहेको बताउँदै यस सरकारले सिक्किमेली जनताका न त कुनै पोलिटिकल डिमान्ड पूरा गर्न सक्यो न त कुनै ठोस विकासको काम गर्न सक्यो भन्नुभयो। तृणमूल स्तरमा जनतालाई कुनै सहुलियत दिन नसक्नु र आफ्नो घोषणा पत्रमा गरेको बाचा बन्धन पूरा गर्न नसक्नु सत्तारूढ एसकेएम सरकारको ठूलो विफलता हो, श्री सुब्बाले भन्नुभयो। यसरी नै श्री सुब्बाले वर्तमान सरकारले सिक्किमको अस्तित्वलाई सङ्कटमा पारेको छ भन्दै एसकेएम सरकारले गम्भीर अध्ययन नगरी सिक्किममा ओएनआरसी, सीएए, एनआरसी लागू गरेको छ, जसले सिक्किमको अस्तित्वलाई मेटाउने ठूलो सम्भावना रहेको अवगत गराउनुभयो। बितेको 4 वर्षको बजेट कहाँ बिलाएर गयो भनी प्रश्न गर्दै एसडिएफ पार्टी मुख्य प्रवक्ताले बितेको 4 वर्षको बजेट न त तृणमूल स्तरका जनताले देख्न सक्यो न त राज्यको कुनै ठूलो विकास कार्यमा परिणत भयो, श्री सुब्बाले भन्नुभयो। उहाँले एसडिएफ पार्टी राज्यका तृणमूल स्तरका जनताको दुखेसो, गुनासो र पीडाहरू समाधान गर्न जीवन्त रूपमा अघि बढ्ने अभियान लिएर उत्रिसकेको अवगत गराउनुभयो। यस सभामा समष्टि स्तरमा गरिने पार्टीको भावी कार्यक्रम र योजनामाथि व्यापक रूपमा बहस गर्दै जनसम्पर्क अभियान अविलम्ब सुरु गर्ने निर्णय लिएको छ। यसबाहेक उक्त सभामा एसडिएफ पार्टीको समष्टि स्तरीय कार्यालय चाँडै शुभारम्भ गर्ने अर्को महत्त्वपूर्ण निर्णय भएको छ। उक्त सभामा पार्टीका वरिष्ठ संयोजकगण, युवा चेली लगायत एसडिएफ पार्टीका समर्थक तथा शुभचिन्तकहरूले सक्रिय रूपमा उपस्थिति जनाएका थिए। दक्षिण सिक्किमका विभिन्न क्षेत्रमा एसडिएफ पार्टीको जनसम्पर्क अभियान अनि सभाहरू जारी छन्। यस क्रममा पोकलोक कामराङ क्षेत्रमा क्षेत्रीय अध्यक्ष श्री आकाश राई अनि युवा कार्यकर्ता श्री कुमार छेत्री र अन्यले घर घरमा गएर गाउँले जनतासित भेटघाट गर्नुभएको छ। नाम्ची सिङ्गिताङ क्षेत्रमा पनि गाउँले जनतासित भेटघाट गर्ने क्रम जारी छ। नाम्ची सिङ्गिताङ क्षेत्रको भ्रमण टोलीहरूमा पञ्चायत सभापति श्री तोप्दा भोटिया, चेली संयोजिका श्रीमती वन्दना राई, क्षेत्रीय चेली संयोजिका श्रीमती रुद्र राई, सक्रिय चेली कार्यकर्ता श्रीमती टीका पाण्डे अनि श्रीमती दावा ग्याल्मो भोटियाले जनतासित भेटघाट गरिरहनु भएको छ। जनताले एसडिएफ पार्टी अनि नेता श्री पवन चामलिङमाथि ठूलो विश्वास रहेको बताइरहेका छन्। एसडिएफ पार्टीको जनसम्पर्क अभियान मार्तब रुमतेक समष्टिको लोवर लिङदुङ वार्डमा सम्पन्न भयो। जनसम्पर्क अभियानमा एसडिएफ पार्टीका संयोजकहरूले तृणमूल स्तरमा जनतालाई भेटी जनताका वर्तमान स्थितिका जायजा लिइरहेका छन्। जनताले आफ्ना समस्या र अवस्थाहरू एसडिएफ संयोजकहरूसँग साझा गर्दै एसडिएफ पार्टीलाई सत्तामा फर्काएर ल्याउन आवश्यक रहेको विचार प्रकट गरिरहेका छन्। जनसम्पर्क अभियानकै क्रममा लोवर लिङदु वार्ड निवासी श्री रुद्र प्रसाद खरेलले संयोजकहरूको उपस्थितिमा आफ्नो घर प्राङ्गणमा एसडिएफको झण्डा उठाए। श्री खरेलले पार्टीलाई आफ्ना सुझावहरू पनि राख्नुभयो।
लोअर लिङदोममा जनसम्पर्क अभियान टोलीमा पूर्व विधायक एवं युवा प्रभारी डाक्टर मिचुङ भुटिया, पूर्व जिल्ला युवा उपसंयोजक श्री आइता बान्तवा, सीएलसी प्रेसिडेन्ट श्री लाक्पा छिरिङ भुटिया, युवा संयोजक श्री राजु राई, सीएलईसी युवा सचिव श्री थुप्देन भुटिया र श्री वोलु राई, सक्रिय सदस्यहरू श्री अमन कुलुङ राई, श्री प्रताप राई रहनु भएको छ। दक्षिण जिल्लाको गाउँ रेसेपका बासिन्दाहरू धेरै समयदेखि नजिकैको इजाम खोल्साको पहिरोले ग्रसित छन्। विगत 4 महिनादेखि यस गाउँलाई जोड्ने मार्ग पहिरोले ठप्प बनाएको छ। रेसेप सडक मार्गले नयाँ बस्ती, गान्चुङ, पाबोङ, दरिङ, छिरिङ, टोकल बर्मेक, थामसिङ, पस्सी, 11 माइल, छलमथाङ, नामफिङ, रेसेप, दलेप आदि गाउँहरू जोडेको छ। पहिरोको कारण विगत 4 महिनादेखि यी गाउँहरू ठप्प बनेका छन्। राज्य सरकारका सडक विभाग र क्षेत्र विधायक श्री बीएस पन्तले उक्त समस्या समाधानका निम्ति अझसम्म कुनै प्रकारको ठोस पहल गरेका छैनन्। यस्तो चिन्ताजनक अवस्थामाथि सरकारको ध्यान आकर्षण गराउन एसडिएफ पार्टीका प्रवक्ता श्री अरुण लिम्बू अघि आएका छन्। उनले गाउँको वर्तमान अवस्थाबारे सरकारलाई अवगत गराउँदै निवारण गर्नुपर्छ भन्ने विषयमा जोड दिएका छन्। यति मात्र नभएर नामफिङबाट जाने वैकल्पिक विद्या भारती रोड मार्गको अवस्था पनि अत्यन्तै चिन्ताजनक रहेकोमा श्री अरुण लिम्बू र एसडिएफ पार्टीकी महासचिव सुश्री दिलु दाहालले आपत्ति जनाएका छन्। विगत 22 जुन 2021 का दिन क्षेत्र विधायक श्री बीएस पन्तले वैकल्पिक रोड कार्पेटिङ गरिदिने आश्वासन दिनुभएको थियो। एक वर्षभन्दा अधिक समय बित्दा पनि श्री पन्तले दिएको आश्वासन कार्यमा आजसम्म रूपान्तरित भएको छैन। यसैले स्थानीय जनता इजाम खोल्साको पहिरो र वैकल्पिक सडकको चिन्ताजनक अवस्थालाई झेल्न बाध्य भइरहेका छन्। स्थानीयहरूको सङ्कटग्रस्त अवस्थाप्रति राज्य सरकारको ध्यान आकर्षण गराउँदै समुचित निदानका निम्ति गत 17 अगस्तदेखि आन्दोलनरत छन् श्री अरुण लिम्बू। गाडी कुद्न नसक्ने जीर्ण अवस्था भएको वैकल्पिक रोड चाँडै कार्पेटिङ हुनुपर्छ भन्ने माग स्थानीय जनताको पनि मुख्य माग रहेको छ। एसडिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधि लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।